व्यक्तिले तपाईँले गल्ती गर्नुभएको छ अनि चाहिँ मिडिया जम्मैलाई छानबिन गर्नुपर्छ भन्नु मिल्छ? जुन औँला बिख लगाउँछ उही औँलो झर्छ। त्यसो भएर व्यक्ति केन्द्रितै हुन्छ नि। अहिले त गृहमन्त्री केन्द्रितै भने हो नि प्रतिपक्षले माग गरेको, छानबिन गर्नुपर्छ। अब कति कुरा चाहिँ प्रमाणित भइसकेको छ। त्यसो भएर यसो सत्ताको आडमा, शक्तिको आडमा पाइन्छ छुट फुत्कन मैले अहिले नै भने नि त। अब हाम्रो माग के हो भने निष्पक्ष जाँच हुनुपर्छ। हजारौँ लाखौँ नेपाली जनताको पसिनोमा गुल्थरा उडाएका छन्। त्यो गुल्थरा उडाएको त्यो पैसाबाट बच्नैलाई हो चाहिँ जसरी पनि सत्तामा शक्तिमा त्यसमा पनि गृह मन्त्रालय खोजेको कसैले बुझेको छैन। त्यसो भएर दुधको दुध पानीको पानी प्रतिपक्षले छोड्दैन।
प्रधानमन्त्रीले त मूल्य चुकाउनुपर्छ भन्नुभयो नि आज चर्को।
होइन, उहाँले चुकाउनु पर्ला नि त। यस्ता चाहिँ बोकेर हिँडेर सत्तामा टिक्न सकिन्छ? के भन्छन् ती सहकारी लाखौँ पीडितले? यो सन्देश जान्न उहाँको आजको बोली सुन्दैनन्।
अनि हिजोको गृहमन्त्रीको बोलीलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, त्यो त तपाईँको चाहिँ नि अब त्यस्तो सत्तामा शक्तिमा बस्ने मान्छेले अब आफ्नो कमजोरीलाई लुकाउनको लागि अब सबैका चाहिँ कुरा गर्ने हो भने त त्यो त जिम्मेवारी कुरै भएन नि। अहिले त सबभन्दा पहिले उहाँ सम्बन्धित ठाउँमा बसेको हुनाले ल समिति गठन गर, म दोषी छु भने मलाई कारवाही हुनुपर्छ भन्न सक्नु पर्थ्यो नि। अलिकति नैतिकताको थोपो भयो। त्यसो हुनाले सत्ताको आडमा बच्न सकिन्छ, यसबाट छुट्टी हुन्छ, नेपाली जनताको असिनो पसिनो पचाएको पचाइ गर्न सक्छु भन्ने उहाँलाई जो दुस्साहस छ यो गलत हो।
हस् अध्यक्ष, यहाँ लाइभमा।
ल।
त्यहाँ लाइभ छ।
यो नेपालको राष्ट्रिय राजनीतिमा मलाई लाग्छ नेपालले एउटा लामो संसदीय अभ्यास पार गरेर आजसम्म आइपुगेको छ र आजको दिन एउटा कलङ्कको दिनको रूपमा जसरी त्यहाँ सबभन्दा पहिले त सम्माननीय सभामुखजीले सभामुख पदको सामान्य न्यूनतम आचरण पनि देखाउन सक्नु भएन। उहाँले पार्टीको कार्यकर्ता जस्तो पार्टीले दिएको निर्देश उहाँको चेहरामा, अनुहारमा, उहाँको बोलीमा प्रष्ट झल्किन्थ्यो। बोली स्पष्ट थिएन, उहाँले बोल्न सकिरहनु भएको थिएन र सबै मूल्य मान्यतालाई ताकमा राखेर उहाँले जुन गर्नुभयो, मलाई लाग्छ यो संसदीय अभ्यासमा एउटा कालो दिनको रूपमा यसलाई भोलि इतिहासले लेखिनेछ। अर्को कुरा, सरकार पक्षले जसरी आज हरकत देखाउनु भयो, यो त एक प्रकारको लोकतन्त्रकै चिरहरण भएको म यसलाई देख्छु। आज जो साथीहरूले गर्नुभयो, मलाई लाग्छ उहाँहरूले त यता प्रतिपक्षतिर स्वयं प्रधानमन्त्रीजीले यसको गहिरो मूल्य चुकाउनु पर्नेछ भन्ने एउटा धम्कीको भाषा जसरी प्रयोग गर्नुभयो, यो आफैमा दुःखद हो र मलाई लाग्छ यसलाई जति विरोध गरे पनि कम हुन्छ।
हुन्छ, हस् हस्।
धन्यवाद।